ओम शान्ति। आज 2081 बैशाख 1 गते शनिबार, तदनुसार 12 अप्रिल 2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाले 21 जन्मको लागि, बाबाले 21 जन्मको लागि तिम्रो दिल यसरी बहलाउनुहुन्छ, तिम्रो दिल यसरी बहलाउनुहुन्छ जसले गर्दा तिमीलाई दिल बहलाउनको लागि मेला जात्रा आदिमा, मेला जात्रा आदिमा जाने आवश्यकता हुँदैन। शिव बाबाले हामीलाई पुराको पुरा 21 जन्मसम्म यति धेरै खुसी दिनुहुन्छ, हैन, दिललाई आराम हुने शिक्षा दिनुहुन्छ, जो कि तिमीले दिल बहलाउनको लागि, मनोरञ्जन गर्नको लागि, केही क्षणिक आनन्द लिनको लागि जात्रामा जाने, मेलामा जाने आवश्यकता छैन। जसले बाहिरी सहायता लिएको छ, मेला जात्रा, गीत नाच, हैन, यो जति पनि छ नि, गीत सङ्गीतको सहयोग, मेला जात्राको सहयोग, बाहिरी चिजबाट जसले सहयोग लिएको छ, यसको अर्थ हुन्छ ऊ भित्रबाट सन्तुष्ट छैन, हैन, भित्रबाट ऊ आत्मा भरपुर तृप्त छैन, जसले गर्दा बाहिरबाट सहयोग लिन्छ। तर बाबुले हामीलाई भित्रबाटै भरपुर गर्न आउनुभएको छ। प्रश्नमा जुन बच्चाहरू अहिले बाबाको सहयोगी बन्दछन्, जुन बच्चाहरू अहिले बाबाको सहयोगी बन्दछन्, उनीहरूको लागि कुन चाहिँ ग्यारेन्टी छ? उनीहरूको लागि कुन चाहिँ ग्यारेन्टी छ?
श्रीमत अनुसार राजधानी स्थापना गर्ने बाबाले बच्चाहरूलाई ग्यारेन्टी दिनुहुन्छ।
उनीहरूलाई के ग्यारेन्टी गर्नुहुन्छ?
स्थापना गर्नलाई सहयोग गर्न मद्दत गर्छ।
उसलाई के हुन्छ त? जो सहयोगी हुन्छ
21 जन्मको लागि।
हुन्छ। उत्तरमा श्रीमत अनुसार राजधानी स्थापन गर्न, राजधानी स्थापना गर्न सहयोगी बन्ने बच्चाहरूको लागि, सहयोगी बन्ने बच्चाहरूको लागि ग्यारेन्टी छ, उनीहरूलाई कालले कहिल्यै खान सक्दैन, उनीहरूलाई कालले कहिल्यै खान सक्दैन। सतयुगी राजधानीमा, सतयुगी राजधानीमा कहिल्यै अकालमा मृत्यु हुन सक्दैन, कहिल्यै अकालमा मृत्यु हुन सक्दैन। सहयोगी बच्चाहरूलाई, सहयोगी बच्चाहरूलाई बाबाद्वारा यस्तो प्राइज मिल्छ, बाबाद्वारा यस्तो प्राइज मिल्छ जसले गर्दा 21 पिँढीसम्म अमर बन्न पुग्छन्। जसले गर्दा 21 पिँढीसम्म अमर बन्न पुग्छन्। श्री बाबा भन्नुहुन्छ, जो श्रीमत अनुसार सतयुगी राज्य स्थापन गर्नमा सहयोगी बच्चाहरू छन्, उनीहरूलाई कहिल्यै पनि कालले खान सक्दैन, किनकि सतयुगमा हैन कालमाथि विजय प्राप्त हुन्छ। हैन, शरीर लिने छोड्ने भए पनि त्यहाँ काल भन्ने शब्द हुँदैन। शरीर लिँदा छोड्दा दुवैमा सुख हुन्छ। अहिले शरीर लिँदा पनि दुःख छ, छोड्दा पनि दुःख छ। तर सतयुगी र त्रेतायुगी 21 पिँढीसम्म आत्मा अमर बन्दछ। ओम शान्ति। बनी बनाऊ सृष्टि चक्र अनुसार कल्प पहिला मुताबिक शिव भगवान उवाच। अब आफ्नो परिचय त बच्चाहरूलाई मिल्यो, बाबाको पनि परिचय मिल्यो। बेहदका बाबालाई त चिनिसक्यौ र बेहदको सृष्टिको आदि मध्य अन्त्यलाई पनि जान्यौ। नम्बरवार पुरुषार्थ अनुसार कसैले राम्रोसँग जान्दछन्, जसले फेरि सम्झाउन पनि सक्दछन्। कसैले अपुरो र कसैले कम। जस्तै लडाईँमा पनि कोही कमान्डरसिप, कोही क्याप्टेन, कोही के भन्दछन् हैन। युद्धको मैदानमा पनि त अलग अलग पद हुन्छ नि, कोही कमान्डर छ त कोही क्याप्टेन छ, कोही साधारण छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि तिमी कसैले त धेरै राम्रोसँग जानेका छौ त कोही अधुरा अपुरा छौ। राजाईको मालामा पनि कोही धनी प्रजा, कोही गरिब प्रजा नम्बरवार हुन्छन्। बच्चाहरूले जान्दछौ, वास्तवमा हामीले स्वयं श्रीमत अनुसार सृष्टिमा श्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। जति जति जसले मेहनत गर्छन् त्यति त्यति बाबाबाट प्राइज मिल्छ। जसले जसले जति मेहनत गरेको छ हैन, त्यही अनुसार आफ्नै कर्मको हिसाब अनुसार बाबाबाट प्राइज मिल्दछ। त्यो उनीहरूलाई मिल्न सक्दैन। उनीहरूलाई हरेक कुरा अल्पकालको लागि मिल्दछ। तिमीले बाबाको श्रीमत अनुसार आफ्नो राजधानी स्थापना गरिरहेका छौ। त्यो पनि 21 जन्म 21 पिँढीको लागि ग्यारेन्टी छ। त्यहाँ बाल्यकाल वा जवानीमा कालले खाँदैन। जब द्वापर युग सुरु भयो हैन, आत्मा अशुद्ध बन्न पनि सुरु भयो त अकाले मृत्यु पनि सुरु भयो। जुनसुकै उमेरमा पनि शरीर छुट्ने हैन। तर सतयुग अनि त्रेतायुगमा निश्चित आयु हुन्छ, आयु पुरा भएपछि मात्र शरीर छुट्छ। त्यो पनि खुसीले सबैको हैन। अब आजको यो दिन यो मेरो फलानु सम्बन्धी जाँदैछ, सबैलाई थाहा हुने, सबैले खुसी खुसीले बिदाई दिने, जाने पनि खुसी, बिदाई दिने पनि खुसी। त्यहाँ काल भन्ने नै हुँदैन, मर्यो भन्ने नै हुँदैन हैन। हामीले कपडा फेरे जस्तै गरी त्यहाँ हामीले शरीर फेर्दछौँ। हामीले पुरानो कपडा निकालेर नयाँ कपडा लगाउँदा दुःख लाग्छ त? लाग्दैन। त्यस्तै सतयुगमा पनि शिव बाबा भन्नुहुन्छ, पुरानो शरीर खुसीले छोड्छौ, नयाँ शरीर खुसीले लिन्छौ। यहाँ के हुन्छ? शरीर छोड्नेलाई पनि अब सबैलाई छोड्न पर्यो भन्ने चिन्ता हैन। अब घर परिवारको सदस्यलाई पनि अब कहिले नै भेट हुँदैन, अब सधैँको लागि गयो भन्ने चिन्ता हैन त। तर बाबा भन्नुहुन्छ सतयुगमा ठिक विपरीत हुन्छ। यो पनि जान्दछौ, न मन न चित्तमा थियो। हामी यस्तो ठाउँमा आएर बसेका छौँ जहाँ तिम्रो यादगार पनि खडा छ, जहाँ 5000 वर्ष पहिला पनि सेवा गरेका थियौ। दिलवाडा मन्दिर, अचल घर, गुरु शिखर छन्। सर्वोच्च सद्गुरु पनि तिमीलाई मिल्नु भएको छ, जसको यादगार बनाएका छन्। अचल घरको पनि रहस्य तिमीले बुझेका छौ। त्यो भयो घरको महिमा। तिमीले आफ्नो पुरुषार्थले सर्वोच्च पद पाउँछौ। यो हो तिम्रो वन्डरफुल यादगार। त्यहाँ नै तिमी चैतन्यमा आएर बसेका छौ।
यो सबै हो रुहानी कारोबार। जुन कल्प पहिला चलेको थियो तिनको पुरा यादगार यहाँ छ। नम्बर 1 यादगार छ। जसरी कसैले ठूलो परीक्षा पास गर्छन् भने उनीहरूभित्र खुसी रौनक आउँछ। उनका फर्निचर पोसाक कति राम्रो हुन्छन्। तिमी त विश्वको मालिक भन्छौ। बाबा भन्नुहुन्छ यो अहिलेको संसारमा पनि कुनै व्यक्तिले हैन डिग्री लियो, त्यही अनुसारको पद लियो अनि त्यही अनुसारको व्यवस्थापनमा जीवन बितायो। राम्रा राम्रा फर्निचर, राम्रो व्यवस्था, सुविधा, हर कुरामा सुविधा, त्यही अनुसार जीवन बितायो। अब यस्तो कसको हुन्छ त भन्दा जो शिक्षित हुन्छ, ठुलो ओहदामा पुगेको हुन्छ, जसको सम्मान पनि छ, सम्पत्ति पनि छ, इज्जत पनि छ, पद पनि छ, उनीहरूको सबै व्यवस्था त्यही अनुसारको हुन्छ कलियुगमा पनि। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमी पनि जब यो ठुलो परीक्षा पास गर्छौ त के भन्दछौ? विश्वको मालिक। यो परीक्षा धेरै ठुलो छ। तिमी त विश्वको मालिक भन्दछौ, तिमीसँग कसैको तुलना हुन सक्दैन। यो पनि स्कुल हो, पढाउने वालालाई पनि तिमीले चिनिसकेका छौ। भगवान उवाच, भक्ति मार्गमा जसलाई याद गर्छौ, पूजा गर्छौ, उनको विषयमा केही पनि थाहा हुँदैन। बाबुले नै सन्मुख आएर सबै रहस्य बुझाउनुहुन्छ, किनकि यी यादगारहरू सबै तिम्रो पछाडिको अवस्थाका हुन्। अहिले रिजल्ट निस्केको छैन। तिम्रो अवस्था सम्पूर्ण बनिसकेपछि त्यसको फेरि भक्ति मार्गमा यादगार बन्दछ। जब रिजल्ट पुरा हुन्छ हैन, हामी सत्ययुगमा जान्छौँ, त्रेतायुग पनि पुरा भयो अनि भक्ति सुरु भयो, तब यादगार पनि सुरु भए। जसरी रक्षाबन्धनको यादगार हुन्छ, जब पुरा पक्का रक्षाबन्धन बाँधेर हामीले आफ्नो राज्य लिन्छौँ, त्यसपछि फेरि यादगार मनाइँदैन। यस समयमा तिमीलाई सबै मन्त्रहरूको अर्थ सम्झाइएको छ। बाबा भन्नुहुन्छ यस समयमा तिमीलाई सबै मन्त्रहरूको अर्थ सम्झाइएको छ। ओमको अर्थ सम्झाइएको छ। ओमको अर्थ कुनै लामो छैन। भक्तिको हिसाबले त ओमको अर्थ धेरै लामो हुन्छ, तर बाबुले दिनुभएको ज्ञानको हिसाबले ओमको अर्थ के छ त? अहम आत्मा, म निराकार ज्योति स्वरूप आत्मा हुँ। हैन, ओम अब भगवानसँग पनि जोड्छ, भगवान पनि निराकार ज्योति स्वरूप हुनुहुन्छ। ओमको अर्थ हो अहम आत्मा, मम शरीर, म ज्योति स्वरूप आत्मा, ओम म माना शरीर। अज्ञान कालमा पनि तिमी देह अभिमानमा रह्यौ, त्यसैले आफूलाई शरीर सम्झिन्थ्यौ। शिव भन्नुहुन्छ शरीरको अभिमानमा रहनु र आत्मा अभिमानमा रहनु, यसमा धेरै फरक छ। शरीरको अभिमानमा रह्यौ, त्यसैले आफूलाई शरीर सम्झ्यौ। अब भगवानले हामीलाई आत्मा अभिमानी बन्न सिकाउनुहुन्छ। आत्मा अभिमानीले हैन जति बेला नि आफ्नो मन र बुद्धिलाई आत्मामा नै केन्द्रित गरेर सोच्न थाल्दछ, अनुभव गर्न थाल्दछ, त्यसैले धेरै फरक भयो। दिन प्रतिदिन भक्ति मार्ग तल गिर्दै जान्छ, तमो प्रधान बन्दै जान्छ। हरेक चिज पहिला सतो प्रधान हुन्छ। जब एक सत्य शिव बाबालाई याद गर्थ्यौ त्यति बेला भक्ति पनि पहिला सतो प्रधान थियो पनि धेरै कम। दिन प्रतिदिन वृद्धि धेरै हुनु छ। बेलायतमा धेरै बच्चा जन्माउनेलाई इनाम मिल्छ। मुस्लिम कन्ट्रीमा पनि त्यस्तो हुन्छ नि, जसले धेरै बच्चाहरू जन्मायो उसलाई इनाम दिन्छ सरकारले, हैन। बाबा भन्नुहुन्छ काम महाशत्रु, तर भगवान के भन्नुहुन्छ? काम महाशत्रु हो। हैन, सृष्टिको धेरै वृद्धि भइसकेको छ, अब पवित्र बना। कतिपय राष्ट्रहरूमा धेरै बच्चा जन्माउनेलाई सरकारले इनाम दिन्छ, तर सर्वोच्च सरकार परमात्मा भन्नुहुन्छ अब जनसङ्ख्या धेरै भइसक्यो, वृद्धि भइसक्यो, अब हैन पवित्र बना। तिमी बच्चाहरूले अहिले बाबाद्वारा सृष्टिको आदि मध्य अन्त्यलाई जानिसकेका छौ।
सतयुगमा भक्तिको नाम निशान हुँदैन। सतयुगमा पूजा पाठ, तीर्थ व्रत, यज्ञ होमन केही पनि हुँदैन। अहिले कति धुमधाम छ, मेला जात्रा धेरै लाग्छन्। भक्तिको के छ त? धुमधाम छ, आडम्बर छ, कति धेरै मेला जात्रा हैन, त्यहाँ मानिसहरू फेरि कति धेरै जम्मा हुन्छन्, खुसी खुसीले जम्मा हुन्छन्। त्यहाँ समय पनि लगाउँदछन्, सम्पत्ति पनि लगाउँदछन्, मेहनत पनि लगाउँदछन्, हैन त? भक्तिको धेरै ठुलो भप्का छ। अहिले कति धुमधाम छ, मेला जात्रा धेरै लाग्छन्, मनुष्य त्यहाँ गएर दिल बहलाउँछन्। जात्रामा किन जाने त भन्दा खुसी हुन, किनकि भित्र खुसी छैन हैन। धेरै मानिसहरूको जमघटमा गाउने नाच्ने गरेको ठाउँमा जात्रामा मेलामा गएपछि मानिसलाई के मिल्ने भयो? खुसी मिल्ने भयो। एकैछिन भए पनि खुसी मिल्ने भयो। अहिले त अब अरूले गीत गाएकोले नि खुसी नमिलेर आफै जानी नजानी चर्को चर्को स्वरमा गाउने उफ्रिने गरेपछि मानिसलाई के भयो? खुसी मिल्यो, किनकि उनीहरूको दिल दुखी छ। तर खुसी हुनको लागि, दिल बहलाउनको लागि मेला जात्रामा जाने गर्छन्। तिम्रो दिल त बाबाले आएर 21 जन्मको लागि बहलाउनुहुन्छ, जसले गर्दा तिमी सदैव बहलिरहन्छौ। तिमीलाई कहिले मेला आदिमा जाने ख्याल पनि आउँदैन। अब जो हैन बाबाको बच्चा, जसले बाबाको याद गरेर बाबाको ज्ञानलाई चिन्तन गरेर भित्रभित्र शक्ति भरेर भित्रै खुस छ, आफ्नो भित्रै शान्तिको अनुभव गरेछ, आत्मा अनुभव गरेको छ, आत्मा भित्रको ओरिजिनल आनन्द लिएको छ, ओरिजिनल खुसीमा रमाएको छ भने उसलाई मानिस कराएको, नाचेको, गाएको मेलामा जानुपर्छ त? जानुपर्छ? जानै पर्दैन, कहीँ जानु नै छैन। किनकि उसको भित्रको आत्माको जो ओरिजिनल आनन्द हो नि उसले लिइरहेछ, बाहिरको सहयोग लिनु परेन। भित्र लिन नसक्नेले बाहिरको सहयोग लिन्छन्। तर आज मानिसहरूको बुद्धि कहाँ छ त? धन पैसा कमायो, मेला जात्रामा गयो, खर्च गर्यो, के गर्नुभएको यस्तो भन्यो भने रमाइलो गरेको, आनन्द लिएको। अब हामीलाई त्यसरी आनन्द लिनु छ त? छैन। हैन, तिमीलाई कहिले मेला आदिमा जाने ख्याल पनि आउँदैन। मनुष्य जहाँ गए पनि सुखको लागि जान्छन्। सुख पाइन्छ कि, आनन्द मिल्छ कि, रमाइलो हुन्छ कि, मन बहलिन्छ कि, एकछिन भए नि तनावबाट टाढा बस्न सकिन्छ कि भनेर त्यस्तै ठाउँहरू खोज्दछन्। नभए पनि मानिस आपसमा मिलेर रमाइलो गर्ने ठाउँ बनाउँदछन् अनि त्यहीँ जमघट हुन्छन्। तर हामीलाई त्यो आवश्यकता छ? छैन। योगीलाई बाहिरको आधार लिनु पर्दैन। भोगीलाई, जो भोगी छ नि, भित्रबाट खोक्रो आत्मा छ नि, त्यसलाई खालि बाहिरको मात्रै आधार चाहिन्छ, किनकि उसको भित्र छैन, त्यही भएर बाहिरबाट लिनु पर्यो। अब आत्माको ओरिजिनल गुण त आनन्द हो, खुसी हो, शान्ति हो, त्यो त उसलाई चाहियो चाहियो। अब भित्र आफ्नो जो ओरिजिनल छ त्यो त छैन, त डुप्लिकेट भयो भने लिनु परेन त। तर मानिसहरू त्यस्तोमा धेरै जमघट हुन्छन्। तिमीलाई कहीँ पहाडमा जाने आवश्यकता छैन। अब घुमफिर गर्न गयो, एकछिन आनन्द लियो भन्दछन् नि त, अब त्यो पनि आवश्यकता छैन। यहाँ हेर कसरी मनुष्य मर्छन्। मनुष्यहरूले त सतयुग, कलयुग, स्वर्ग नर्कलाई पनि जान्दैनन्। तिमी बच्चाहरूलाई त पुरा ज्ञान मिलेको छ, तिमीलाई मसँग रहनु छ भनेर बाबाले भन्नुहुन्न। तिमीले घरबार पनि सम्हाल्नु छ। बच्चाहरू अलग तब हुन्छन् जब कुनै खिटपिट हुन्छ। फेरि पनि तिमी बाबासँग रहन सक्दैनौ। सबै सतोप्रधान बन्न सक्दैनन्। कोही सतो, कोही रजो, कोही तमो अवस्थामा पनि छन्। सबै एकै ठाउँमा रहन सक्दैनन्। अब कतिलाई इच्छा हुन्छ म बाबासँगै बसौँ। बाबा भन्नुहुन्छ सबैजना एकै ठाउँमा बस्न खोज्दा झन् व्यवस्था मिल्दैन। तिमी आफ्नो आफ्नै घर व्यवहारमा बस, तर मन भगवानसँग बसाऊ। शरीर आफ्नो आफ्नै घरमा राखे तापनि बसे तापनि मन र बुद्धि कहाँ राख? शिव बाबासँग राख। एउटै ठाउँ त भयो नि, होइन? हामी सबैले एउटै परमात्मालाई याद गर्छौँ भने हामी सबैको रहने स्थान एउटै भएन त। मन बुद्धिले हामी सबै एकै ठाउँमा रहन सक्छौँ, तर शरीरले रहन सक्दैनौँ, किनकि शरीर राख्दाखेरि धेरै व्यवस्था मिलाउनु पर्ने हुन्छ। यो राजधानी बनिरहेको छ। जसले जति जति बाबालाई याद गर्नेछन् त्यस अनुसार राजधानीमा पद पाउनेछन्। मुख्य कुरा हो नै बाबालाई याद गर्ने। बाबाले स्वयं बसेर ड्रिल सिकाउनुहुन्छ। यो हो हेड साइलेन्स, यो हो डेड साइलेन्स। तिमीले यहाँ जे जति देख्छौ त्यसलाई देख्नु छैन, देहसहित सबैको त्याग गर्नु छ। तिमीले के देख्छौ? एक त आफ्नो घरलाई र पढाइ अनुसार जे पद पाउँछौ त्यस सतयुगी राजधानीलाई पनि तिमीले नै जान्दछौ। एक त आफ्नो घरलाई माना परमधामलाई, दोस्रो तिम्रो आफ्नो पढाइको अनुसार पुरुषार्थको अनुसार जस्तो जस्तो पद पाउँदछौ त्यसलाई। त्यस सतयुगी राजधानीलाई पनि तिमीले नै जान्दछौ। सतयुग हुँदा त्रेता हुँदैन, त्रेता हुँदा द्वापर हुँदैन। जस्तो हिजोको दिन थियो, आजको दिन थिएन। जब आजको दिन सुरु भयो हैन, अब 2081 सुरु भयो नि, अब 80 खोइ त गइसक्यो। हिजोसम्म हामी 2080 भन्थ्यौँ, आज 81 भन्छौँ नि। समय यसरी जान्छ हैन। 81 साल हुँदाखेरि 80 छैन नि, हो त्यस्तै हो। बाबा भन्नुहुन्छ सतयुग हुँदा त्रेता हुँदैन, त्रेता हुँदा सतयुग हुँदैन, एउटै मात्रै समय चलिरहन्छ हैन। त्यस सतयुगी राजधानीलाई पनि तिमीले नै जान्दछौ। सतयुग हुँदा त्रेता हुँदैन, त्रेता हुँदा द्वापर हुँदैन, द्वापर हुँदा कलियुग हुँदैन, हैन त। एउटा युग हुने भयो, दुइटै युग सँगसँगै त हुँदैन। अहिले कलियुग पनि छ, सङ्गमयुग पनि छ। हुन त तिमी बसेका छौ पुरानो दुनियाँमा, तर बुद्धिले सम्झिन्छौ हामी सङ्गम युगी हौँ। यति बेला हामी बुझ्नेहरूको लागि हैन, यो ज्ञान बुझेर आत्मा अनुभव गरेर शिव बाबुलाई याद गर्नेहरूको लागि सङ्गम युग, नगर्नेहरूको लागि कलियुग। हुन त हामी कलियुगमा बसेका छौँ, तर बुद्धिले बुझेका छौँ कि हामी सङ्गम युगी हौँ। सङ्गम युग केलाई भनिन्छ यो पनि तिमीलाई थाहा छ। पुरुषोत्तम वर्ष, पुरुषोत्तम मास, पुरुषोत्तम दिन यस पुरुषोत्तम सङ्गममा नै हुन्छ। पुरुषोत्तम बन्ने घडी पनि यस पुरुषोत्तम युगमा नै हुन्छ। पुरुषोत्तम वर्ष, मास, दिन। अब सङ्गम युग त निश्चित अवधि मात्र छ, थोरै वर्ष मात्र छ। अब यसमा कति वर्ष बितिसक्यो, अब केही मात्रै बाँकी छ। त्यसैले बाबाले भन्नुभयो पुरुषोत्तम वर्ष, मास, दिन, घडी, एक घडी हैन, यही समय हो आफूलाई उत्तम बनाउनेको। यो धेरै सानो लिप युग हो। तिमीहरू बाजुली खेल्छौ जसबाट तिमी स्वर्गमा जान्छौ। बाबुले देख्नु भएको छ कसरी साधुहरू अथवा कोही कोही बाजुली खेल्दा खेल्दा यात्रामा जान्छन्। केही समय पहिला साधु सन्तहरू जो एकदम कट्टर भक्तहरू हुन्थे, उनीहरू बाजुली खेल्दै खेल्दै आफ्नो घरबाट तीर्थ स्थानमा जाने गर्दथे। त्यसपछि पैदल यात्रा सुरु भयो, खुट्टाले हिँडेर जाने सुरु भयो। त्यसपछि के सुरु भयो? गाडीको यात्रा सुरु भयो। अब के सुरु छ? प्लेन, केबुल कार या प्लेनको यात्रा। एकैछिन हामी कहाँदेखि कहाँ पुग्छौँ नि। तीर्थयात्रा जाँदा नि अहिले हामीलाई के चाहिएछ त? सुविधा। अत सुविधा नै मिलिरहेछ हैन। समय कति फरक भयो। अहिले त हामी तीर्थयात्रामा मानिसहरू त हैन केवल घुम्न रमाउन जाने गर्छ। तीर्थयात्रा जहाँ पनि मठ मन्दिरहरू हुन्छ नि, त्यसको छेउमा हेर्नु कति रेस्टुरेन्टहरू छन्, मानिसहरू के गरेर बस्छन्, के खान्छन्, हो कि होइन? मन्दिरमा गयो होइन, सेल्फी खिच्यो, फोटो हाल्यो, त्यो पहिलाको जस्तो भावना छ त? छ? जुन भक्तमा पहिलाको भावना थियो त्यो आजको मानिसमा छ? छैन। भनेपछि समय कतातिर गइसक्यो। त्यसैले बाबा भन्नुहुन्छ भक्ति पनि तमो प्रधान हुँदै जान्छ। आज मठ मन्दिरमा मानिस कुन उद्देश्यले कुन भावनाले जान्छ त? कति फरक छ हैन। पहिला बाजुली खेल्दै खेल्दै तीर्थ जाने समय पनि थियो, त्यो थियो द्वापर युग। ठुला कठिनाई उठाउँछन्, एकदम कठिन गरेर धेरै धेरै मेहनत गरेर बल्ल यात्रामा तीर्थमा उनीहरू पुग्दथे। अब यसमा कठिनाईको कुरा छैन।
यो हो योग बलको कुरा। बाबाले भन्नुहुन्छ तिमीले शिव बाबालाई भेट्नको लागि शारीरिक कठिनाई उठाउनु पर्ने आवश्यकता छैन। यहाँ छ मनको एकाग्रताको विषय। के यादको यात्रा तिमी बच्चाहरूलाई कठिन लाग्छ? सोध्नुभयो बाबाले। के यादको यात्रा तिमी बच्चाहरूलाई कठिन लाग्छ? नाम त धेरै सहज राखिएको छ, कतै सुनेर नडराउन् भन्दछन् बाबा, हामी योगमा रहन सक्दैनौँ। बाबाले फेरि हल्का बनाइदिनुहुन्छ। यो हो बाबाको याद। कतिलाई लाग्छ योगमा बस्न त गाह्रो हुन्छ। श्री बाबा भन्नुहुन्छ योग पनि नभन, याद भन। अझै बाबाले सजिलो बनाइदिनु भयो। याद त सबै चिजहरूलाई गरिन्छ। अब हामीले पाठ्यक्रममा पढेको हर कुरालाई बुद्धिले याद गर्छ नि त, त्यो पनि त याद हो नि, हैन? विद्यार्थीले पढेको हर सब्जेक्टलाई हैन उसले सम्झिन्छ, याद भएन त। इष्टमित्र सम्बन्धीहरूलाई हामीले सम्झिन्छौँ, हैन? आफ्नो धन सम्पत्ति पद पोजिसन यो सबैलाई हामीले म यस्तो हुँ भनेर सम्झिन्छौँ नि त। के सम्झना अप्ठ्यारो छ त? छैन। हो, ठिक त्यसरी नै शिव बाबालाई सम्झने। म आत्मा ज्योति स्वरूप निधारको बीच भागमा चम्किरहेको छु सम्झने, हैन? म आत्माको पिता परमधाममा ज्योति स्वरूप हुनुहुन्छ, हैन? यसरी नै सम्झने। अप्ठ्यारो भयो त? भएन। याद त सबै चिजहरूलाई गरिन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, तिमी बच्चा हौ नि, तिम्रो बुवा पनि हुनुहुन्छ, प्रियतम पनि हुनुहुन्छ। सबै प्रियतमहरूले उहाँलाई याद गर्छन्। एक बाबा शब्द पनि पर्याप्त छ, हैन? बस बाबा शब्द नै पर्याप्त छ। भक्ति मार्गमा तिमीले मित्र सम्बन्धीहरूलाई याद गर्दै फेरि पनि हे प्रभु हे ईश्वर अवश्य भन्दथ्यौ। अब भक्तिमा हामीले इष्ट मित्र सम्बन्धीलाई नै सम्झिन्थ्यौँ, हे भगवान हे ईश्वर पनि भन्दथ्यौँ। अब ज्ञानमा बाबाले झन् सजिलो बनाइदिनु भएको छ। तिमीले कसलाई सम्झ? केवल शिव बाबालाई सम्झ, पुग्यो। भक्तिमा कति धेरैलाई सम्झिने हुन्थ्यो, ज्ञानमा एउटालाई सम्झ। केवल त्यो के चिज हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। आत्माहरूको पिता त परमात्मा हुनुहुन्छ, यस शरीरको पिता त देहधारी हुनुहुन्छ। आत्माहरूको पिता शरीरधारी, आत्माहरूको पिता अशरीरी हुनुहुन्छ। उहाँ कहिले पुनर्जन्ममा आउनुहुन्न। अरू सबै पुनर्जन्ममा आउँदछन्। त्यसैले बाबालाई नै याद गर्दछन्। अवश्य कुनै समयमा सुख दिनुभएको हुनुपर्छ। बाबा भन्नुहुन्छ कि संसारको सबै मानिसहरूले अप्ठ्यारोको समयमा भगवानलाई किन याद गर्छन्? सबैले, त्यो पनि अप्ठ्यारोको समयमा। यसले के बुझाउँछ त भने कुनै न कुनै समयमा भगवानले सबैलाई सुख दिनुभएको थियो। त्यसैले सुखको आशामा ईश्वरलाई याद गर्छन्, त्यो पनि खास दुःखको समयमा। यदि बाबुले सबै आत्मालाई सुख दिनुभएकै थिएन भने याद किन गरिन्थ्यो त? हे भगवान, हे ईश्वर, हैन, ओ my God किन भनियो त? उहाँलाई भनिन्छ दुःखहर्ता सुखकर्ता, तर उहाँको नाम रूप देश काललाई जान्दैनन्। जति मनुष्य त्यति कुरा, अनेकौं मत छन्। जति मानिस छन् त्यति नै थरी थरीका विचारहरू छन्, हैन? जति मानिस धेरै त्यति विचारहरू पनि धेरै। बाबाले कति प्रेमले पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ ईश्वर शान्तिदाता, उहाँबाट कति सुख मिल्दछ। एउटै गीता सुनाएर पतितहरूलाई पावन बनाइदिनुहुन्छ। एउटै शिव बाबाले एउटै ज्ञान सुनाएर हामी आत्माहरूलाई अशुद्धबाट शुद्ध बनाइदिनुहुन्छ। प्रवृत्ति मार्ग पनि चाहिन्छ नि। मनुष्यहरूले कल्पको अवधि लाखौं वर्ष भनिदिएका छन्। त्यसो हो भने त अनगिनत मनुष्य हुन जान्छन्, कति भुल गरेका छन्। यो ज्ञान तिमीलाई अहिले मिल्छ, फेरि प्राय लोप हुन जान्छ। चित्र त छन् जसको पूजा हुन्छ, तर आफूलाई देवता धर्मको सम्झँदैनन्। देवी देवताहरूको चित्र त छ, हैन, देवी देवताहरूलाई पूजा पनि गरियो, तर हामी पनि देवकुलका थियौँ भनेर बुझियो? बुझिएन। जति बेला हामीले पनि पूजा गर्दथ्यौँ त्यति बेला हामीले बुझेका थियौँ त? जसलाई जसलाई हामीले पूजा गरेका छौँ उहाँहरूकै कुलको हामी हौँ, हाम्रो इष्टहरू हैन देवी देवताहरू हो भन्ने थाहा थियो? थाहा थिएन। हाम्रा पूर्वज देवता हुन् भन्ने थाहा थिएन। भक्तिको समयमा बुझिएको हुन्छ कि देवी देवता छुट्टै हो, हामी मानिस छुट्टै हो। तर भगवान भन्नुहुन्छ तिम्रा पूर्वज नै देवता हुन्, तिमी आफै त्यति बेला थियौ। जसले जसको पूजा गर्छन् उनीहरू त्यही धर्मका हुन् नि। अब बुद्धलाई मान्नेहरू बौद्धिस्ट धर्मका भए, क्राइस्टलाई मान्नेहरू क्रिस्चियन धर्मका भए, देवी देवतालाई मान्नेहरू देवता धर्मका भए। यो त सजिलो छ नि बुझ्नमा, हैन। अब 33 कोटी देवी देवता नमो नमः भनेर पूजा गर्ने मानिसहरू त देवता धर्मकै भएर त पूजा गरे, तर देवी देवतालाई पूजा गर्नेले आफूलाई सनातन देवता धर्मको भन्न सकेनन्। नसक्नको कारणले के भनिदिए त? हिन्दू। शिवबाबा भन्नुहुन्छ हिन्दू धर्म नै पहिला देवता धर्म थियो। अब केही समयपछि हिन्दू धर्म नै आदि सनातन देवी देवता धर्ममा परिवर्तन हुन्छ। त्यो परिवर्तन गराउनको लागि शिव बाबा आउनुभएको हो। हामी आदि सनातन देवी देवता धर्मका हौँ भन्ने कुरा बुझ्न सक्दैनन्, किनकि देवी देवताहरू त पवित्र हुन्छन्, दिव्य गुणहरू हुन्छ। अब अहिलेको मानिसहरूमा त त्यो छैन, त्यसैले देवता धर्मको भन्न सकेनन्। उनीहरूको नै वंशावली हो। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी पावन थियौ, फेरि तमो प्रधान बनेका छौ, अब पावन सतो प्रधान बन्नु छ। के गङ्गा स्नानले बन्छौ? फेरि सोध्नुभयो, के गङ्गा स्नानले पावन बन्दछौ? पतित पावन त बाबा हुनुहुन्छ। उहाँले जब बाटो देखाउनुहुन्छ तब मात्रै पावन बन्न सकिन्छ। पुकारिरहन्छन् तर केही पनि जान्दैनन्। आत्माले अङ्गहरूद्वारा पुकार्छ, हे पतित पावन बाबा आएर हामीलाई पावन बनाउनुहोस्। सबै पतित छन्, काम चितामा जलिरहन्छन्। यो खेल नै यस्तो बनेको छ। फेरि बाबा आएर सबैलाई पावन बनाउनुहुन्छ। यो कुरा बाबाले सङ्गममा नै सम्झाउनुहुन्छ। सतयुगमा हुन्छ एक धर्म, बाँकी सबै फर्किएर जान्छन्। सतयुगमा एक आदि सनातन देवी देवता धर्मको आत्माले खेल खेल्दछन्, सम्पूर्ण जीवनमुक्त अवस्थामा जीवनयापन गर्दछन्। बाँकी सबै आत्माहरू परमधाममा बसिरहेका हुन्छन्। तिमीले ड्रामालाई बुझेका छौ, जसलाई अरू कसैले जान्दैन। यो रचनाको आदि मध्य अन्त्य के हो, अवधि कति हो, यो तिमीलाई नै थाहा छ। उनीहरू सबै शूद्र हुन्, तिमी हौ ब्राह्मण। अब यहाँ बाबाले कर्मको हिसाबले भन्नुहुन्छ, संसारमा सबै मानिसहरूको कर्म शूद्रको छ, तिमीले मात्रै ब्राह्मणको कर्म गर्दैछौ। अब गर्नेलाई हो, फेरि नगर्नेको त उतै छ, छैन त? ब्राह्मणको कर्म नगर्नेको लागि त कलियुगी नै कर्म छ। अब कर्म शुद्ध छ भने त ब्राह्मण भन्न मिल्दैन, मिल्छ र? मिल्दैन। जति नराम्रो कर्म नै गरिरहेछ, ज्ञान पनि सुनिरहेछ, जस्तो चिज पनि खाइदिइरहेछ, जस्तो पनि सोचिरहेछ भने उसलाई ब्राह्मण भन्न मिल्यो? मिलेन। तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। कसैले व्यर्थमा समय गुमाएको छ भने उसले थोरै पढेको कुरा उसको रजिस्टरबाट थाहा हुन्छ। कसैले व्यर्थमा समय बिताइरहेको छ, अनावश्यक कुरामा चासो राख्छ, हैन, फाल्तु कुरामा समय बिताउँछ भने बाबा के भन्नुभयो? यसको पढाइ कमजोर छ। पढाइ कमजोर हुनेले के गर्ने रहेछन्? व्यर्थमा समय बिताउने रहेछन्। चरित्रको रजिस्टर हुन्छ, यहाँ पनि रजिस्टर हुनुपर्छ। यो हो यादको यात्रा, जसको बारेमा कसैलाई पनि थाहा छैन। सबैभन्दा मुख्य विषय हो यादको यात्रा। सबैभन्दा मुख्य विषय हो शिव बाबाको याद।
हामीले हरेक दिन मुरली क्लास गर्नुको उद्देश्य के हो? बाबुको याद आओस्, यति होइन त? हरेक दिन ज्ञानलाई रिभाइज गरिरहनु हैन, हरेक दिन अमृत बेला उठ्नु किन? अमृत बेला उठ्नेको उद्देश्य के हो? शिव बाबालाई याद गर्नु हैन। ब्रह्मचर्य व्रत पालन गर्नु, यसको उद्देश्य के हो? शिव बाबुको याद आइरहोस्, किनकि पवित्रतामा नै परमात्माको याद हुन्छ। खानपान शुद्धि गर्ने किन? मन शान्त रहोस् र भगवानको याद आइरहोस्। सेवा गर्ने किन? सबैजनाको आशीर्वाद मिलोस् अनि मनमा शक्ति बढोस्, आत्मिक शक्ति वृद्धि होस् र त्यो आत्माले आफ्नो पितालाई याद गरिराखोस्। यसैको लागि होइन र? हरेक दिन मुरली रिभाइज गर्ने, बाबुको याद आइराखोस्, यसको लागि। त्यसैले बाबा भन्नुहुन्छ मुख्य विषय हो याद। अब कति बच्चाहरू अमृत बेला त उठ्यो, बाबुको याद गरेन भने उसलाई निन्द्रा पुग्दैन, बुझ्नु भएको छ हैन? अमृत बेला उठेर राम्रोसँग बाबुको याद गर्नेलाई थोरै निदाए पनि पुग्छ। तर अमृत बेला त उठ्यो, छिटो त उठ्यो, तर बाबुको याद उसको भएको छैन, मिलेको छैन भने उसलाई टाउको दुख्छ, निन्द्रा पुग्दैन। अब अमृत बेला त उठ्यो, स्नान त गर्यो, तर बाबुको याद राम्रोसँग गरेको छैन भने उसलाई चिसो लाग्ने भयो, दिनकै नुहाएर चिसो भयो, बिरामी भयो, छिटो उठेर बिरामी भयो, टाउको दुख्यो भने, होइन त? अब बाबुको याद राम्रोसँग गरेको छैन, अब उसले पहिला पहिला खाएको चिजहरू छोड्यो, बुझ्नुभयो नि? पहिला पहिला खाएको अशुद्धि चिजहरू छोड्यो, अब तर बाबुको याद राम्रोसँग उसले गरिसकेको छैन भने शरीर कमजोर भयो भने के, बुझ्नुभयो त? अब बाबुको याद उसले गर्नमा ध्यान दिएको छैन, अब पहिला पहिला गरिरहेको पूजापाठ अब छोड्यो, मन्दिर जाने पूजापाठ गर्ने छोड्यो, तर यता बाबुको याद राम्रोसँग गरेको छैन भने उसलाई लाग्दछ भक्ति छोडेर कतै कुभलो पो हुने हो कि भन्ने लाग्दछ। तर जसले बाबुको यादमा ध्यान दिन्छ नि, उसले संसारको सबै चिज छोडेर पनि सबै चिज जित्दछ। बाबुको याद भन्ने यस्तो ठुलो चिज हो, उसले संसारको सब कुछ छोडेर पनि सब कुछ प्राप्त गर्दछ, छोड्छ पनि भरिनको लागि, हैन। कलियुगी संसारको मोह ममता आकर्षण सब छोडेर ऊ भरिन्छ, छोडेर भरिन्छ। भनेपछि भगवानको याद कस्तो हो त? अरू मानिसहरू भरिनलाई सङ्ग्रह गर्नुपर्छ, यो बाबुले सिकाएको यादबाट भरिनको लागि छोड्नुपर्छ। यो हामीले बुझ्नु पर्यो पहिला। जो छोड्न सक्छ ऊ भरिन पनि सक्छ, हैन। अब भक्तिमा के भयो? जम्मा गर्यो जम्मा गर्यो, जाँदा दिन छोडेर गयो, होइन त? अरू मानिसहरूको जीवन कस्तो छ? जम्मा गर्यो जम्मा गर्यो जम्मा गर्यो, शरीर छोड्दा दिन के गर्यो? सबै कुरा छोडेर गयो। हाम्रो जीवन के छ त? सङ्गमयुगी ब्राह्मणहरूको जीवन के छ त? सबै कुरा छोडिदेऊ, सम्झना पनि छोडिदेऊ, अभिमान पनि छोडिदेऊ। यो संसारको मनुष्यहरूको सम्झना, अभिमान, मोह, ममता, आकर्षण, हैन, इच्छा, कामना सबै छोडिदेऊ र भरिएर घर हिँड। फरक छ कि छैन? त्यसैले मुख्य विषय हो शिव बाबाको याद। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। आत्माले मुखले भन्दछ मैले एउटा शरीर छोडेर अर्को लिन्छु। अब आत्मा अभिमानी अवस्थामा रहँदा रहँदा म आत्मा यो शरीर छोड्छु अर्को शरीर लिन्छु, उसले सजिलै अनुभव गर्ने भयो। यी सबै कुरा यी ब्रह्म बाबाले सम्झाउँदैनन्, तर ज्ञान सागर परमपिता परमात्माले यस रथमा बसेर सुनाउनुहुन्छ। गौमुख भनिन्छ, मन्दिर पनि यहाँ बनेको छ जहाँ तिमी बसेका छौ। जति तिम्रो सिँढी छ, अच्छा जसरी तिम्रो सिँढी छ त्यसै गरी त्यहाँ पनि सिँढी हुन्छ। तिमीलाई चढ्नमा थकावट हुँदैन। तिमी यहाँ आएका छौ बाबाबाट पढेर रिफ्रेस हुनको लागि। त्यहाँ कामकाज धेरै हुन्छ, शान्तिले सुन्न पनि सक्दैनौ, सङ्कल्प चलिरहन्छ। कसैले देख्छ कि चाँडै घर जाउँ। अब बाबुले सेन्टरहरूको विषयमा भन्नुभयो, तिमी सेन्टरमा मुरली सुन्न आउँछौ तर घडी पनि हेरिरहन्छौँ, छिटो सकिएर छिटो घर जाउँ। किन त्यस्तो हुन्छ? किन घरको धन्दा याद आउँछ है। यहाँबाट गएपछि मैले यति कामकाज गर्नु छ, धन्दा गर्नु छ भनेपछि बुद्धि पनि चल्यो, घडीतर्फ हेऱ्यो, छिटो छिटो सकिए त छिटो जानुहुन्थ्यो भने कि भनेन। अब मधुबनमा त के हुन्छ, त्यहीँ बस्ने हुन्छ नि, त्यहाँ हाम्रो मन शान्त बनाउन सजिलो भयो। कति चिन्ता हुन्छ, यहाँ कुनै पनि चिन्ता छैन। मानव होस्टेलमा बसेका छौँ, यहाँ ईश्वरीय परिवार छ, शान्तिधाममा भाइ भाइ रहन्छन्, यहाँ छन् भाइ बहिनी, किनकि यहाँ पाठ खेल्न भाइ बहिनी चाहिन्छ। सतयुगमा पनि तिमी नै आपसमा भाइ बहिनी थियो। त्यसलाई भनिन्छ अद्वैत राजधानी। त्यहाँ लडाइँ झगडा केही पनि हुँदैन। तिमी बच्चाहरूलाई हामीले 84 जन्म लिन्छौँ भन्ने कुराको पुरा ज्ञान मिलेको छ। जसले धेरै भक्ति गरेको छ त्यसको हिसाब पनि बाबुले बताउनु भएको छ। तिमीले नै शिवको अव्यभिचारी भक्ति गर्न सुरु गर्छौ, फेरि वृद्धि हुँदै जान्छ। त्यो हो सबै भक्ति। ज्ञान त एउटै हुन्छ। हामीलाई शिव बाबुले पढाउनुहुन्छ भन्ने कुरा तिमीलाई थाहा छ। यी ब्रह्माले त केही पनि जान्दैनथे, ब्रह्मा बाबुलाई पनि केही थाहा थिएन। शिव बाबा प्रवेश हुनुभयो अनि सबै कुरा सम्झाउनु भयो। जो ग्रेट ग्रेट ग्रान्ड फादर थिए उनी यस समयमा यी बनेका छन्, फेरि मालिक बन्दछन्। तत्त्व मालिक एउटै त भन्दैनन् नि, तिमीले पनि पुरुषार्थ गर्छौ। यो हो बेहदको स्कुल। अब ब्रह्मा बाबा मात्रै राजा त बन्नुहुन्न, अनन्य बच्चाहरू जो सम्पूर्ण पास हुन्छन् उनीहरू पनि त बन्दछन् नि। यसमा शाखाहरू धेरै हुन्छन्, गल्ली गल्लीमा घर घरमा हुन्छन् भन्दछन्। हामीले आफ्नो घरमा चित्र राखेका छौँ, मित्र सम्बन्धी आयो भने उनीहरूलाई सम्झाउँछौँ। अब जो बाबुको श्रीमतमा चल्नेवाला छ उसले आफ्नो घरमा चित्रहरू राख्दछ, कोही सम्बन्धी आयो उसलाई सम्झायो, बाबुको परिचय दियो। अब हामीले जो जो मानिसलाई जसरी जसरी ज्ञान सुनाए पनि सुनाउनुको उद्देश्य के छ त? आफ्नो आत्माको पिता परमात्मालाई चिन्नुहोस्, याद गर्नुहोस्, यति नै त हो नि। त्योभन्दा अरू केही छ? केही पनि छैन। हामीलाई न यो धर्म न त्यो धर्म भन्नु छ, विवादमा पर्नु नै छैन। यहाँ न जितको कुरा छ, न हारको कुरा छ, न विवादको कुरा छ। बस एउटा मात्रै उद्देश्य हो कि आफूलाई आत्मा सम्झिएर आत्माको पिता, आफ्नै पिता परमात्मालाई चिन्नुहोस् र उहाँलाई सम्झिनुहोस्, किनकि ऊ सबैको हो। जब भगवान सबैको हुनुहुन्छ भने विवादको त कुरै आएन। बस एक ईश्वरलाई चिनौँ र सम्झ्यौँ, जसबाट हामी संसारमा रहने सम्पूर्ण मानव आत्माहरूको उद्धार हुन्छ। हाम्रा हराएका शक्तिहरू फेरि फिर्ता लिन सक्छौँ। त आफ्ना इष्टमित्र सम्बन्धीहरूलाई पनि शिव बाबालाई याद गर्न सिकाऊ। जो यस वृक्षका पातहरू होलान् उनीहरू आउँछन्। फेरि अब सुनाउन त हामीले धेरैलाई सुनायौँ, तर उनीहरूले मानेनन्। त बाबा भन्नुहुन्छ तिमीले हैन सङ्कल्प नचलाऊ, चिन्ता नगर, तिम्रो कार्य हो सबैलाई सम्झाउने। जो देवकुलको होला उसले सम्झिएला, बुझ्ला। उनीहरूको कल्याणको लागि तिमीले गर्छौ। चित्रहरूमा सम्झाउन सजिलो हुन्छ। शास्त्र त धेरै पढेका छन्, अब सबै भुल्नु छ। बाबा हुनुहुन्छ पढाउनेवाला। शिव बाबा के हुनुहुन्छ त? पढाउनेवाला टिचर। हामी हौँ पढ्नेवाला विद्यार्थी, हैन। निराकार परमात्मा पढाउनुहुन्छ, निराकार आत्माले पढ्दछ। त्यसैले पढ्ने समयमा आफूलाई के सम्झिनुपर्छ? ज्योति स्वरूप आत्मा, निधारको बीचमा चम्किरहेको ज्योति स्वरूप आत्मा हुँ। म आत्मा परमात्माले पढाउँदै गर्नुभएको शिक्षालाई ग्रहण गरिरहेको छु। यसरी पढ त यसबाट रस आउँछ, आनन्द आउँछ, आत्माभित्रबाट तृप्त हुन्छ। अब यत्तिकै शरीरको अभिमानमा बस्यो, ज्ञान त सुनिरहेछ भने आत्माभित्रबाट तृप्त हुन पाउँछ त? पाउँदैन। त्यसैले पढ्ने बेलामा धेरै ध्यानले पढ, मन यताउता नलगाइकन आत्मामा केन्द्रित भएर सुन भन्नुहुन्छ बाबा।
बाबा हुनुहुन्छ पढाउनेवाला, उहाँले नै सच्चा ज्ञान सुनाउनुहुन्छ। शिव बाबाले नै हामीलाई सत्य ज्ञान दिनुहुन्छ, सच्चा ज्ञान सुनाउनुहुन्छ। भगवान आफैले आफ्नै विषयमा पढाउनुहुन्छ र हामी आत्माहरूको विषयमा र समय चक्रको विषयमा पनि पढाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा डेट साइलेन्सको ड्रिल गर्नको लागि, डेट साइलेन्सको ड्रिल गर्नको लागि यहाँ जे जति यी आँखाले देखिन्छ, यहाँ जे जति यी आँखाले देखिन्छ त्यसलाई देख्नु छैन। डेट साइलेन्सको ड्रिल गर्नको लागि यहाँ जे जति यी आँखाले देखिन्छ त्यसलाई देख्नु छैन। देहसहित बुद्धिद्वारा, देहसहित बुद्धिद्वारा सबैको त्याग गरेर, सबैको त्याग गरेर आफ्नो घर र राजधानीको स्मृतिमा रहनु छ। शरीर सहित तिम्रो आँखाले यो संसारमा जे जति चिज देख्दछौ त्यो सबैलाई बुद्धिबाट छोडेर आफ्नो मन बुद्धिलाई हैन परमात्मासँग लगाऊ, आत्मामा अड्याउ अनि शिव बाबासँग लगाऊ र राजधानीतर्फ आउनेवाला सतयुगी संसारमा लगाऊ। यो विचित्रको ज्ञान छ। देखेकोलाई बिर्स, नदेखिनेलाई सम्झ। अनौठो होइन त? अनि मानिसहरूलाई नबुझ्नेहरूलाई त के लाग्छ? कल्पना लाग्छ हैन। यो संसार यस्तो रौनकवाला छ, यसलाई बिर्स, बुद्धिको बाटो छोडा, बुद्धिले छोडा र अदृश्य आत्मा, ज्योति स्वरूप आत्मा, अविनाशी आत्मा सम्झ र परमात्मा शिव बाबालाई परमधाममा सम्झ, त्यहाँ बुद्धि लगाऊ। भनेपछि त ज्ञान त धेरै अनौठो छ। दोस्रो पोइन्टमा आफ्नो चरित्रको रजिस्टर राख्नु छ। आफ्नो चरित्रको रजिस्टर राख्नु छ। पढाइमा कुनै लापरवाही गर्नु हुँदैन। पढाइमा कुनै लापरवाही गर्नु हुँदैन। यस पुरुषोत्तम सङ्गम युगमा, यस पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। यस पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। आफ्नो चरित्रको रजिस्टर राख्नु छ। पढाइमा कुनै लापरवाही गर्नु हुँदैन। यस पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। आजको वरदानमा सदा सर्व प्राप्तिहरूले भरिपूर्ण रहने, सदा सर्व प्राप्तिहरूले भरिपूर्ण रहने हर्षित मुख हर्षित चित्त भव। हर्षित मुख हर्षित चित्त भव। विस्तारमा छ। कुनै देवी वा देवताको मूर्ति बनाउँदा, कुनै देवी वा देवताको मूर्ति बनाउँदा उसमा अनुहार सदा हर्षित देखाउँदछन्। त्यसैले तिम्रो यस समयको हर्षित मुख रहेको यादगार चित्रहरूमा पनि देखाउँदछन्। हर्षित मुख अर्थात् सदा सर्व प्राप्तिहरूले भरिपूर्ण।
जो भरिपूर्ण हुन्छ उनी हर्षित रहन सक्छ। यदि कुनै पनि अप्राप्ति हुन्छ भने हर्षित रहन सक्दैन। कसैले जतिसुकै हर्षित रहने कोसिस गरे तापनि बाहिरबाट हाँस्दछ, दिलबाट होइन। भित्र नभरिएको आत्मा बाहिर खुसी देखाउन त उसले इच्छा गर्यो, चाह्यो, हाँसे पनि बाहिरबाट, भित्र मन हाँसेको छैन, दिल हाँसेको छैन। तिमी त दिलबाट मुस्कुराउँछौ, किनकि सर्वप्राप्तिहरूले भरिपूर्ण हर्षित चित्त छौ। तिमी भित्रै दिलबाट मुस्कुराउँछौ, किनकि सर्वप्राप्तिहरूले तिमी भरिपूर्ण हर्षित चित्त छौ। जसको चित्त खुसी छ, उसको चित्तमा खुसी छ भने बाहिरको अनुहारमा पनि हँसिलोपन आफसे आफ आउँदछ। अब भित्र मनमा खुसी छैन, बाहिर हाँसिरहेको छ भने त्यो बनावटी हाँसो भयो, बाहिरको मात्रै हाँसो भयो। अब बाहिरको मात्रै हाँसो त लामो समय अडिन सक्दैन। स्लोगनमा सम्मानसहित पास हुनु छ भने, सम्मानसहित पास हुनु छ भने हरेक खजानाको जम्माको खाता भरिपूर्ण होस्। सम्मानसहित पास हुनु छ भने हरेक खजानाको जम्माको खाता भरिपूर्ण होस्। मुख्य सारमा थियो, मीठे बच्चे, बाबुले 21 जन्मको लागि तिम्रो दिल यसरी बहलाउनुहुन्छ जसले गर्दा तिमीलाई दिल बहलाउनको लागि मेला, जात्रा आदिमा जाने आवश्यकता हुँदैन। आज बाबा के भन्दै हुनुहुन्छ बच्चाहरूलाई? आज सबै बच्चाहरू रमाउने, जात्रामा जाने, हैन, ह्याप्पी न्यु इयर भन्ने दिन बाबा कस्तो मुरली चलाउनुहुन्छ। जब तिमी भित्रैबाट खुसी छौ, तिम्रो दिल भित्रबाट भरिएको छ शक्तिले, गुणले, हैन, बाबासँग आफ्नो सम्पत्ति लिएर भित्रदेखि खुस छौ भने बाहिरी खुसीको सहयोग लिनुपर्ने आवश्यकता छैन। अच्छा, आज 2081 सालको हैन शुभारम्भ, 2080 सालको विदाई, 81 सालको के त बधाई। हामीले हरेक वर्ष नयाँ वर्ष मनाउँछौँ, मनाउँदैनौँ त? 365 दिन पुरा भयो, फेरि नयाँ दिन आयो, नयाँ साल सुरु भयो। दिन त उही हो तर साल नयाँ भयो। अब पुरानो समय बितेर गयो, अब फर्केर आउँछ? हामीहरू कसैको पनि जीवन जिन्दगीमा अब 2080 साल आउँछ कि आउँदैन? आउँदैन। समय कस्तो छ, एकपटक गएपछि फिर्ता आउँदैन। बाबा भन्नुहुन्छ फेरि त्यही समय फिर्ता जस्ताको तस्तै सृष्टि रिपिट हुनको लागि 5000 वर्ष लाग्दछ, तर हामीलाई याद हुँदैन। हामीलाई त सधैँ नयाँ लाग्ने हो, यसरी नै बितेको थियो भन्ने कुरा त सङ्गम युगमा मात्रै थाहा हुन्छ। र नयाँ सालमा बाबाले हामीलाई लक्ष्य दिनुहुन्छ, नयाँ खुसी, नयाँ उमङ्ग, नयाँ लक्ष्य, हैन, नयाँ तरिका। जसरी पनि तिमी अगाडि बढ, जसरी समय अगाडि बढिरहन्छ, समय रोकिँदैन, कसैको लागि कसैले भनेर नि छेकिँदैन, कसैले भनेर नि दौडिँदैन, न ढिलो न छिटो, ऊ आफ्नै गतिबाट समय चलिरहेको हुन्छ। समय फिर्ता आउँदैन, हैन, समय देखिँदैन पनि, समय अदृश्य छ, समयको चाल एउटै छ। हामीले गते, दिन, बार, महिना, वर्ष भनेर हामीले यसरी मान्दछौँ, तर समय निरन्तर चलिरहन्छ। त्यस्तै शिवबाबा भन्नुहुन्छ, तिमी आत्मा पनि अविनाशी छौ, तिम्रो खेल पनि अविनाशी छ, तिमी पनि निरन्तर खेल खेलिरहन्छौ। यो कुरा अहिले हामीलाई मिल्यो, यो ज्ञान अहिले हामीले बुझ्यौँ। अब बाबा भन्नुहुन्छ, हैन, पुरानो साल बितेर नयाँ साल आउने दिनको जो सुरुवातमा हामी खुसी मनाउन चाहन्छौँ, वर्षभरि खुसी रहोस्, वर्षभरि आँटेका काम पुरा हुन्, वर्ष दिनभरि हामी सबैको जीवन सुख सुविधाले बितोस् भन्ने चाहन्छौँ। त्यस्तै आउने नयाँ युग, बाबा त नयाँ युगमा जोड्नुहुन्छ, नयाँ युग पनि के बनोस्, त्यति नै जो आउनेवाला उच्च नयाँ युग छ, स्वर्णिम युग छ, त्यहाँ जानको लागि आफ्नो जीवनमा नवीनता ल्याऊ।
बाबाले खास वर्ष फेरिनुमा भन्दा पनि कल्प फेरिनुमा, युग फेरिनुमा जोड दिनुहुन्छ। जे होस्, हामी बाबाको हैन ब्राह्मण परिवार, यस ईश्वरीय परिवार जो जहाँ छौँ हैन, अनलाइनमा हाम्रो सधैँ मुरली सुनिरहनुहुने ब्राह्मण परिवारको सदस्यहरू, अगाडि बसेर सुन्नुहुने सबै सदस्यहरू, जो जहाँ भए पनि शरीर जुन जुन स्थानमा भए तापनि हाम्रो मन र बुद्धिलाई एकाग्र गर्नेको एउटै स्थान कुन हो त? परमधाम र परमात्मा। हामी सबैको मन बुद्धिको पूर्ण रूपबाट एकाग्रता बनिरहोस् आउनेवाला या आइसकेको यो 2081 सालमा कि शिव बाबासँग हामी एकै ठाउँमा रहेर एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै विधिबाट शिव बाबाको याद गर्दै शक्ति भर्दै नयाँ संसार बनाउनेको जो लक्ष्य छ त्यसमा तीव्र गतिबाट अगाडि बढ्दै बढ्दै आफ्नो लक्ष्यलाई हासिल गर्ने यो पुरुषार्थको गति हैन, यो तीव्रता आओस्, यही शुभकामना सम्पूर्ण ईश्वरीय परिवारलाई। र नयाँ वर्ष 2081 सालमा हैन उन्नति, अब हामीहरूको उन्नतिको हिसाब कस्तो छ? शक्तिको उन्नति, गुणहरूको उन्नति, अनुभवको उन्नति हैन, हामीहरूले चाहने प्रगति कस्तो छ त? आन्तरिक प्रगति होस्, आत्मभित्रबाट भरियोस् हैन। जीवनमा जति पनि परीक्षाहरू आउँछन् तिनलाई पास गर्नेको हिम्मत हैन, शिव बाबाको शक्ति लिँदै लिँदै अगाडि बढ्दै बढ्दै आत्म उन्नति गर्दै हामी आफ्नो लक्ष्यमा पुग्न सकौँ। यही दृढ सङ्कल्प शुभ भावका साथ अब हामी शिव बाबालाई हैन एकदम प्रेमले हैन, भावनाले, विश्वासले भोग लगाउँछौँ।